देखियो देखियो।
कान्तिपुरमा समाचार लेख्ने, त्यही पत्रिका लगेर संसदमा देखाउने, ल हेर्नुहोस् प्रमाण आयो भन्ने, अनि उसलाई समातेपछि गुर्र कान्तिपुरको कार्यालयमा गएर ऐक्यबद्धता जनाउने, कस्तो मित लाए जस्तो एउटा चाहिँ नि, यो कस्तो के हो सर?
हो, मलाई पनि तपाईँको
यो अनौठो संयोग। फेरि अरू पत्रिका पनि छन्, मिडिया अरू पनि छन्, फेरि अरूलाई त्यस्तो छैन, फेरि यत्रो खसखस किन भइरहेको छ, उही प्रतिशोध भन्छ।
हो होइन। अहिले कान्तिपुर मर्ता क्या नै कर्ता तपाईँ भन्नुहोस्।
फेरि
मैले अघि कैलाश सिरोहियाको सन्दर्भमा मैले कुरा उठाइनँ। तपाईँ हाजिर हुन आउनुहोस् भन्दाखेरि नआएपछि उसको कार्यकक्षमा पक्राउ गर्न जान पर्यो परेन?
रवि लामिछाने पनि अब गर या मरको ठाउँमा पुगेका हुन्, त्यसो भए गर्नै पर्ने
धन्यवाद। होइन, गर या मर होइन, गर या मर मात्रै होइन। तपाईँको रवि एउटा व्यक्तिले गर्नै पर्छ, गर्नै पर्थ्यो, यो मान्यता स्थापित गर्नै पर्थ्यो, भ्रष्टाचार विरुद्धको जग बसाल्नै पर्थ्यो। त्यो काम रवि लामिछानेले र अहिले प्रधानमन्त्री प्रचण्डले पनि यसमा जस पाउनुहुन्छ। रवि लामिछानेले दायाँ बायाँ नहेरेर एकोहोरो तरिकाले अगाडि बढ्न जरुरी छ। भ्रष्टाचारलाई नै निशाना बनाएर ठटाउनै पर्छ भ्रष्टाचारलाई।
यत्रो आक्रमण छ हेर्नुहोस् त, हरेक पत्रिकामा यत्रा यत्रा शब्दका बम हान्या छ, हान्या छ, पत्रिका हेऱ्यो ठग ठग ठग, चौतर्फी रूपमा चाहिँ यो गोएबल्स शैली भन्छ नि, सक्छन् अब रवि लामिछानेले थेक्न भने प्रचण्डले सक्छन् त थेक्न?
हिम्मतिलो हिम्मतिलो हेर्नुहोस्, एउटा कुरा होइन, एउटा नबिराउनु नडराउनु भन्ने एउटा नेपाली किंवदन्ती छ नि। रवि लामिछानेलाई छानबिनको दायरामा राखेपछि सबै सहकारीहरूको समस्या समाधान हुन्छ? नेपाली काङ्ग्रेसले जवाब दिनुपर्ने कुरा हो कि यो? गृहमन्त्री रवि लामिछानेले धेरै नेताहरूका फाइल आफ्नो टेबलमा लगेर राखिसकेका छन्, खोल्छन्।
अब हो, अब खुल्ने हो, सुरु भइसक्यो नि, अब फाइल खोल्न त सुरु भइसक्यो, लगातार
म भोलि बोलिरहेको छु त तपाईँ सुरु गर्दैछन्, खुल्दैछन्, खुल्छन्, सङ्केत गरेका छन्।
सङ्केत गरेका छन्। टिकापुर, बाल मन्दिर, अब त सूचना बेचेर खानेको पनि होला, अब किन यो त आरोप त गम्भीर लागिसक्यो, फेरि गगन थापा लक्षित छ,
नै उनले त्यसै संसदको रोस्ट्रमबाट बोलेका होइनन् नि। प्रचण्डले गर्न खोजेकै नेपाली काङ्ग्रेसकै नेता बालकृष्ण खाँडलाई पनि पक्राउ गरेका थिए, आरजु देउवालाई तान्न खोजेका थिए। शेरबहादुर देउवाको दबाबबाटै बन्द गर्नु पर्यो। शेरबहादुर देउवाको दबाबबाटै बालकृष्ण खाँडलाई जेलबाट बाहिर निकाल्नु पर्यो। शेरबहादुर देउवाकै दबाबबाट ज्यान सम्बन्धी सजाय पाएर जेलमा बसेको व्यक्तिलाई जेलबाट आम माफीमा पार्नु पर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि परेका ती दबाबहरू सम्झना गर्नुहोस् न तपाईँ।
कति धेरै छन्,
कसको स्वार्थ तपाईँ आफै विगतलाई सम्झना गर्नुहोस्। मैले अघि उच्चारण गरिसकेँ नागरिकता विधेयकको प्रसङ्ग। के नागरिक त्यो भारतीय स्वार्थमा पारित गरिएको नागरिकता विधेयक प्रचण्डको राजनीतिक आदर्शले स्वीकार गर्ने नागरिकता विधेयक थियो त्यो? कसको दबाबको लागि उहाँले त्यो नागरिकता विधेयकलाई स्वीकार गर्नुभयो? रामचन्द्र पौडेल राष्ट्रपतिको निम्ति योग्य पात्र थिए? राष्ट्रपति बन्न लायक अवस्था थियो उनको लागि? नेपाली काङ्ग्रेसले रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन सक्थ्यो?
कसले बनायो,
राजनीतिक सन्तुलनको निम्ति सकेसम्म राजनीतिक सन्तुलन कायम राखौँ।
कसले बनायो, कसरी बनायो, जबकि उनी आफै रुँदै हिँडेका थिए, उडायो सपना सबै हुरीले भनेर आफै रुँदै हिँडेका थिए, एकाएक सरप्राइज छ।
अनि प्रचण्डकै कारणबाट हाम्रो पार्टीको नेता राष्ट्रपति बनेको छ, त्यो गुण देख्नु पर्दैन उनीहरूले।
हो, अब यहाँनिर रवि लामिछाने अब गृहमन्त्रीका रूपमा रहन्छन् र अब थेक्न सक्छन् प्रचण्डले, अथवा यत्रो आक्रमण छ हेर्नुहोस् त, हरेक पत्रिकामा यत्रा यत्रा शब्दका बम हान्या छ, हान्या छ, पत्रिका हेऱ्यो ठग ठग ठग, चौतर्फी रूपमा चाहिँ यो गोएबल्स शैली भन्छ नि, सक्छन् अब रवि लामिछानेले थेक्न भने प्रचण्डले सक्छन् त थेक्न?
हिम्मतिलो हिम्मतिलो हेर्नुहोस्, एउटा कुरा होइन, एउटा नबिराउनु नडराउनु भन्ने एउटा नेपाली किंवदन्ती छ नि, निकै के अरे जनजिब्रोमा झुन्डिएको हुन्छ। बिराउन पनि बिराइन्न, डराउन पनि डराइन्न भन्ने कुरा। नबिराउने मान्छे, गल्ती नगरेको मान्छे डराउन आवश्यक छैन।
अनि यो फेरि कान्तिपुर काङ्ग्रेसको बडा कस्तो प्रेमिल साँठगाँठ जस्तो देखियो नि यो कुरामा, हैन?
देखियो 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 देखियो
कान्तिपुरमा समाचार लेख्ने, त्यही पत्रिका लगेर संसदमा देखाउने, ल हेर्नुहोस् प्रमाण आयो भन्ने, अनि उसलाई समातेपछि गुर्र कान्तिपुरको कार्यालयमा गएर ऐक्यबद्धता जनाउने, कस्तो मित लाए जस्तो एउटा चाहिँ नि, यो कस्तो के हो सर?
हो, मलाई पनि तपाईँको
यो अनौठो संयोग। फेरि अरू पत्रिका पनि छन्, मिडिया अरू पनि छन्, फेरि अरूलाई त्यस्तो छैन, फेरि यत्रो खसखस किन भइरहेको छ, उही प्रतिशोध भन्छ।
हो होइन।
फेरि
अहिले कान्तिपुर भनेको कैलाश सिरोहियाजीकै लगानीमा सञ्चालित भएको पत्रिका हो। त्यसले गर्दा कैलाश सिरोहियाजीलाई नै व्यक्तिगत रूपमा भनौँ कि भन्दा पनि राम्रो होला। नेपाली काङ्ग्रेससँग उहाँको राम्रो मित्रता कायम भएको छ। त्यो मित्रताको परिणाम कान्तिपुरको पक्षमा नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको पक्षमा कान्तिपुर हुनु स्वाभाविक हो।
यसलाई मैले अनौठो मानिरहेको छैन।
र संसदको दृश्य अब तपाईँले हेर्दा ठ्याक्कै अब हामी निचोडतिर जाँदा अलि अप्रिय अवस्था जस्तो देखियो। यो हुनु अलि दुःखद कुरा पनि हो कि, किनभने प्रतिपक्षलाई अब एकलौटी चुटेरै जाने भन्ने सत्तापक्षको रणनीति देखियो। किन धेरै प्रतीक्षा गरे, यसो भन्दा पनि छैन त्यसो भन्दा पनि छैन, नाइ मलाई त्यही केटी चाहिन्छ स्टाइलमा बढी नै रुवाबासी गरे पछाडि अब चाहिँ यही तरिका हो भने ठोकेरै जाने भन्ने मुडमा सरकार, सभामुखले पनि त्यो लाइनमा अलिकति सपोर्टै गरेको जस्तो देखिन्छ। यो पनि फेरि लोकतन्त्रलाई खतरा भयो भन्ने अर्को आवाज उफ्रिन थालिसक्यो। बिचरा नारायण वागले तनहुँतिर छन्, नभए आएर माइतीघरतिर देखा परिसक्थ्यो होला। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त अहिले सर?
होइन, सरकारले
पेल्यो नि सरकारले अहिले प्रतिपक्षलाई, मार्शल लगायो संसदमा,
हो नै अब होइन, अब पेल्नु मर्ता क्या नै कर्ता। तपाईँ भन्नु, मैले अघि कैलाश सिरोहियाको सन्दर्भमा मैले कुरा उठाइनँ। तपाईँ हाजिर हुन आउनुहोस् भन्दाखेरि नआएपछि उसको कार्यकक्षमा पक्राउ गर्न जान पर्यो परेन? तपाईँसँग केही बुझबुझारत गर्नु छ, तपाईँ आउनुहोस्, जाँदैन त गर्ने के, पक्राउ गर्न त जानै पर्यो। त्यस्तै परिस्थिति सरकारले गर्न खोजेका एकपछि अर्को काममा, एकपछि अर्को काममा अवरोध अवरोध अवरोध, केही बढ्नै नदिने, कामै गर्न नदिने गरेपछि सरकारले के गर्छ त? बहुमत त छ, प्रमाणित भयो बहुमत।
बहुमत त सिद्ध गरेर देखाइदियो। 157 भोट त काङ्ग्रेसको नाराबाजीको बावजुद हेर मसँग 157 जनाको बहुमत छ, म शासन गर्नलाई अनुमोदित छु भनेर पनि देखाइदियो होइन सरकारले।
अनि संसदीय पद्धति भनेको के हो त?
अङ्कगणित हो,
संसदीय पद्धति भनेको के हो त? बहुमतको निर्णय लागू हुने होइन र? काङ्ग्रेसले अवरोध किन गरिरहने त? काङ्ग्रेसले त अहिले समग्र सहकारी क्षेत्रमा विकसित भएको जो अपराध छ, जो अराजकता छ, यो समग्र सहकारीलाई सम्बोधन गर्ने गरिकन आयोग गठन गरौँ, सुहाउने माग गर्नु पर्यो नि त। के चारवटा मात्रै सहकारीहरूको समस्या छ अहिले देशमा?
उसलाई बरु अरूको मतलब छैन, रवि लामिछानेको नाममा चाहिँ एउटा बनाइहालौँ भन्ने छ।
रवि लामिछानेलाई छानबिनको दायरामा राखेपछि सबै सहकारीहरूको समस्या समाधान हुन्छ? नेपाली काङ्ग्रेसले जवाब दिनुपर्ने कुरा हो कि यो? नेपाली काङ्ग्रेस जति जिम्मेवार पार्टी, त्यसको जति लामो प्रजातान्त्रिक इतिहास भएको पार्टी,
जिम्मेवार कहिले जिम्मेवार इतिहास भएको भन्नु न, वर्तमान त देखिएन नि।
जो इतिहास त हो नि त।
कुनै कुनै बेलाको जिम्मेवार पार्टी भन्नुपर्ने भयो अब काङ्ग्रेसलाई भन्दाखेरि। नेपाली काङ्ग्रेस जतिको जिम्मेवार पार्टी होइन कि कुनै बेलाको जिम्मेवार पार्टी भन्नु पर्यो।
अवस्था आयो। अहिलेको अवस्थामा यति गैर जिम्मेवार भएको छ कि यो जति बचकाना पार्टी, यो सबभन्दा भर्खर भर्खर राजनीति सिक्न लागे जस्तो छ नेपाली काङ्ग्रेसले। अराजकतापूर्ण गतिविधिहरू गरेर राजनीति सिकाइ हुन्छ?
सभामुख त दलको कार्यकर्ता भयो भन्ने आरोप लगाइराखेको छ। सभामुख देखेनन् रे अहिले त्यो कुर्सीमा बसेको देवराज घिमिरे जो हुनुहुन्छ सभामुख देख्दैनन् रे अहिले। त्यहाँ गगन थापा विश्वप्रकाशहरू अगाडिको टेबलबाट हेर्दा त्यहाँ त एउटा खोइ के पो भन्दै थियो विश्वप्रकाशले त अझ एउटा शब्दै पनि नयाँ कोइन गरिरहेको थियो फेरि साहित्यकार
अब तपाईँको अहिलेका हाम्रा राष्ट्रपति जति बेला सभामुख हुनुहुन्थ्यो त्यो बेलामा के के निर्णयहरू भए?
झापड खानु परेको थियो त्यो बेलामा,
महाकाली सन्धि त्यही बेला भएको थियो।
गोल्छे सार्कीले चड्कन लगाएको त्यही बेलामा होइन।
सांसद गोल्छे सार्कीले झापट लगाइदिएका थिए गालामा। घटनाहरू त भएका हुन् नि हिजो पनि।
हे अग्नि साहबको डाला अस्ति भर्खर टाढा पनि नजाउँ न, गुरिल्ला स्टाइलमा संसद चलाउन तलबाट पुस गर्ने त काङ्ग्रेसै थियो नि, नाराबाजीका बावजुदै गइराखेको थियो,
अनि ती घटनाहरू त्यसले म त अब व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म त यो संसदीय पद्धति फेरि दोहोऱ्याएरै भन्छु तपाईँलाई, म खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो, त्यही प्रमाणित गरिरहेछ नेपाली काङ्ग्रेसले अहिले।
प्रचण्डले बेचिराखेका छन्।
यहाँ होइन नेपाली होइन, प्रचण्डले त सकेसम्म खसीकै मासु बेच्न खोजेका छन्।
प्रचण्डले
संसदको उपयोग गरौँ, संसदबाट केही गर्न सकिन्छ कि, संसदलाई उपयोग गरौँ, संसदबाट देश र जनताको हितमा काम गर्न सकिन्छ भने यसलाई प्रयोग किन नगर्ने, यसलाई सदुपयोग किन नगर्ने भन्ने मान्यताका साथ हो नि त प्रचण्ड आएको त राजनीतिमा।
ठाउँ ठाउँमा कुकुरको मासु हाल्दा रहेछन् कि यिनले पनि। जस्तो यो काङ्ग्रेसको पछिल्लो रणनीति जुन सत्ता, अब सत्ताको खेल त भइहाल्छ संसदीय राजनीतिमा, ब्याक टु ब्याक झड्का लागेको र एकदमै उत्तानो पर्दै पर्दै गएको जस्तो पनि देखिन्छ। कतिपयले त्यो पनि विश्लेषण गरेका छन्। सुरुमा ऊ प्रचण्डप्रति निर्मम भयो गठबन्धन छोड्ने बित्तिकै, अनि बिस्तारै प्रचण्ड छोडेर ऊ रवि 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 भन्न थाल्यो। फेरि त्यहाँबाट एक दुई दिन ब्याक भएर अनि ऊ एमालेसँगको समानान्तर यसो गफगाफमा थियो, एमाले काङ्ग्रेसको सरकार बनाउँ भनेर रविमाथि प्रहार गर्यो, प्रचण्डमाथि प्रहार गर्यो। अब त्यो पार नलाग्ने देखेपछि एमालेमाथि प्रहार गर्न थाल्यो र फेरि माओवादीप्रति लचक थियो दुई तिन दिन अगाडि मात्रै। र प्रचण्डले त्यसको एक मुष्ट जवाफ दिए संसदमा, काङ्ग्रेसको यो आजको गतिविधि कलङ्क हो, र यसको हिसाब किताब हुन्छ, ठुलो मूल्य चुकाउनुपर्छ भनेपछि फेरि अब माओवादीलाई जङ्गली भन्न थालेछ। काङ्ग्रेस जसरी तिल मिलाएको छ नि, कहिले यता भित्ता ठोकिन्छ, कहिले उता भित्ता ठोकिन्छ, कहिले के सिङ भाँचिसक्यो, रगत आइसक्यो, घोप्टे परिसक्यो, कहिले कैलाश सिरोहिया भन्न परेको छ, कहिले के गर्न परेको छ, घडी हेर्दै हिँड्न परेको छ। के हो यो सर? यो काङ्ग्रेसमा एक खालको रणनीतिक परिपक्वता पनि देखिएन होइन यसो हेर्दाखेरि नि।
होइन, काङ्ग्रेसका मित्रहरूलाई सत्ता नभई हुँदैन, सत्तामा पुगेपछि देशलाई बर्बाद नगरी हुँदैन, यो त देखिएको छ।
सत्ता र काङ्ग्रेसको के हो सम्बन्ध? यो फेरि बाँच्नै नसकिने फिटफिट हुने सत्ता बिना।
काङ्ग्रेसका कुनै पनि प्रधानमन्त्री मन्त्री भएका कुनै पनि व्यक्तिले यो काम देशको हितमा गरे, यो काम जनताको हितमा गरे भनेर कुनै उदाहरण देखाउन सक्नुहुन्छ तपाईँले? नेपालमा सबैभन्दा लामो समय शासन गर्यो काङ्ग्रेसले। इतिहासलाई तपाईँले विश्लेषण गरेर हेर्ने हो भने सबैभन्दा बढी समय नेपाली काङ्ग्रेसकै नेताहरूले शासन गरेका छन्। तर प्रत्येक नेताहरू कुनै न कुनै काण्डमा डुबेका छन्, कुनै न कुनै काण्डमा कि त दण्डित भएका छन् कि दण्डित हुने क्रममा छन्, दण्डित हुने क्रममा छन्। मैले यसकारण भनिरहेको छु कि गृहमन्त्री रवि लामिछानेले धेरै नेताहरूका फाइल आफ्नो टेबलमा लगेर राखिसकेका छन्, खोल्छन्।
अब हो, अब खुल्ने हो, सुरु भइसक्यो नि, अब फाइल खोल्न त सुरु भइसक्यो, लगातार
म भोलि बोलिरहेको छु त तपाईँ सुरु गर्दैछन्, खुल्दैछन्, खुल्छन्, सङ्केत गरेका छन्।
सङ्केत गरेका छन्। टिकापुर, बाल मन्दिर, अब त सूचना बेचेर खानेको पनि होला अब, किन यो त आरोप त गम्भीर लागिसक्यो। फेरि गगन थापा लक्षित छ,
आउँ नै उनले त्यसै संसदको रोस्ट्रमबाट बोलेका होइनन् नि।
देशको सूचना बेचेर खाने भन्ने आरोप लाग्यो, यो त धेरै गम्भीर छ।
जे कुरा पढेका थिए, मैले समाचारमा पढेको थिएँ भन्दै गएका छन्, अनुसन्धानका क्रममा पुष्टि होला। अब यो
या नहोला, अनुसन्धान त गर्नु पर्यो नि। अब विकिलिक्सले छापेकै छ,
गर्छन् पक्कै पक्कै, आशा किन उनलाई दबाब पनि त्यही छ। सामाजिक सञ्जाल हेर्नुहोस् न पहिले, हिजो कान्तिपुर टिभीले तपाईँको लाइभ गरेका थियो, लाइभ गरे बेला त्यो हेर्नुभयो तपाईँले सामाजिक सञ्जालको,
लाइभ गरिराखेको थियो। 99% रवि लामिछानेको समर्थन गरेका छन् कान्तिपुरले प्रसारण गरेको भिडियोमा। अझ फेरि ऊ ब्याकग्राउन्डमा बोल्दैछ कि जनताले हेरिरहनु भएको छ, जनताले हेरिरहनु भएको छ भन्छ, फेरि
अनि त्यो कमेन्टलाई, अनि कान्तिपुर टेलिभिजनले त्यो तपाईँको त्यो कमेन्टलाई ब्लक गर्यो पछि, थाहा पाउनु होइन तपाईँले, ब्लक गर्यो, त हिजै ब्लक गर्यो।
बल्क गर्यो।
सबै जति आयो सामाजिक सञ्जालमा कैलाश सिरोहियाको विरुद्धमै आयो। रवि लामिछानेले जे गर्नुभयो ठिक गर्नुभयो, ठिक गर्नुभएको छ, गो एहेड रवि दाई, धन्यवाद।
रवि लामिछाने पनि अब गर या मरको ठाउँमा पुगेका हुन्। त्यसो भए गर्नै पर्ने
होइन, गर या मर होइन, गर या मर मात्रै होइन, तपाईँको रवि एउटा व्यक्तिले गर्नै पर्छ, गर्नै पर्थ्यो, यो मान्यता स्थापित गर्नै पर्थ्यो, भ्रष्टाचार विरुद्धको जग बसाल्नै पर्थ्यो। त्यो काम रवि लामिछानेले र अहिले प्रधानमन्त्री प्रचण्डले पनि यसमा जस पाउनुहुन्छ।
हो। अझ मान्छेको मनमा लागेको चाहिँ होइन, काङ्ग्रेस यति धेरै तिलमिलाएको चाहिँ किन? के साँच्चीकै सहकारी पीडितहरूको न्यायको लागि कि अब हाम्रा करतुतहरू खुल्छन्, लाइन लगाएर जानुपर्छ मामा घर भन्ने डरले यो सरकार ढालिहालौँ, रविलाई आजै निकालौँ भोलि निकालौँ भनेर उखर मौलो जे भएको छ नि काङ्ग्रेसलाई, उखर मौलो हपी, यो चाहिँ किन त अहिले?
छ
के हो यसको गहिरो कारण चाहिँ के हो त? धेरै कुरा त गरिसक्यौँ हामीले।
होइन, काङ्ग्रेसको गहिरो कारण भने त प्रश्नै छ नि त, मैले भने नि त तपाईँलाई, काङ्ग्रेसका जति पनि नेताहरू सरकारको जिम्मेवारीमा पुगे, कुनै पनि नेताले देश र जनताको हितमा काम गरेको तपाईँले उदाहरण दिनुहुन्छ?
सम्भावित त्रासबाट
मैले अघि नै भनिसकेँ, छैन, कतै छैन। प्रत्येक नेताहरू भ्रष्टाचारमा डामिएका छन्। तपाईँको हिजोका चर्चित नेताहरूको नाम लिनुहोस् न तपाईँ, को बाँकी रह्यो? सबै भ्रष्टाचारमा कलङ्कित भएका छन्,
नक्कली भुटानी शरणार्थी बनाएर जनता बेच्नेसम्मको आरोप लागेका मान्छेहरू छन्, त्यहाँ अनुसन्धान भइरहेको छ।
सबै भन्नुहोस् न, कोही पनि छैनन्, चोखिएका को छन्?
जसले त आफ्नो केन्द्रीय समितिबाट निलम्बन पनि गरेन बालकृष्ण खाँडलाई। टेकबहादुर गुरुङ अहिले नारा जुलुस गरिरहेका छन्, मोहन बस्नेत त्यहीँ छन्, ज्ञानेन्द्र बहादुर कार्की त्यहीँ छन्। जो आरोप प्रश्नको घेराबाट छन्, बाहिर मुख देखाउनु हुने स्थिति छैन यिनीहरूको। उनीहरू सदाचार र नैतिकताको पाठ पढाइराखेका छन्।
अनि
खुमबहादुर खड्काको शालिग बनाउने पार्टी हो नेपाली काङ्ग्रेस।
अहिले प्रचण्ड र रवि लामिछानेले दायाँ बायाँ नहेरेर एकोहोरो तरिकाले अगाडि बढ्न जरुरी छ। भ्रष्टाचारलाई नै निशाना बनाएर ठटाउनै पर्छ भ्रष्टाचारलाई। भ्रष्टाचारलाई सम्पूर्ण रूपमा समाप्त गर्न नसकिएला, तर न्यूनीकरण गर्न चाहिँ सकिन्छ।
त्यो मुडमा पनि देखियो अहिले सरकार निर्मम भएर जाने, ठटाएर जाने, ठोकेर जाने भन्नेमा सरकार देखिएको जस्तो पनि लाग्छ नि त।
म आशावादी
किन धेरै कुर्यो नि प्रतिपक्षलाई, जब उसले सरकारको कमजोरी सम्झ्यो त्यसपछि मार्शल लगाएर संसद त अगाडि बढ्यो त, फाइल खुल्न थाल्यो त, धमाधम दनादन।
देखिएकै छ। तपाईँ सम्झनुहोस्, मलाई त पञ्चायतकालकै सम्झना हुन्छ। हेर्नुहोस्, जुन बेला मिसन पत्रकारिताको सुरुवात गरियो, सुरुवात गर्दाखेरि एक दिन त आउँछ हाम्रो भन्ने चाहना थियो। मैले भने नि त 42 वर्ष भयो पत्रकारितामा खेल्न थालेको। 42 वर्षदेखि थुप्रै विकृतिहरूको विरुद्धमा लेखियो। विकृतिहरूको लेख्ने विरुद्धमा लेख्ने क्रममा हाम्रो पालो त आउला, हाम्रो पालो त आउला भनेरै गरियो नि त, दुःख पाएरै गरियो नि त त्यो काम। तर पालो कहिल्यै आएन। अहिले तपाईँको त्यो के भन्छ नेताहरूका हालत हेर्नुहोस्, के छन् नेताहरूका व्यापार, के छन् नेताहरूका उद्योग, अथवा पत्रकारहरूका हालत हेर्नुहोस्। पत्रकारहरू चल एकदम राम्रो नाम कमाएका पत्रकारहरूको हालत हेर्नुहोस्। अहिले कहाँबाट कमाउँछन् पैसा, कहाँबाट आउँछन्?
चिनिँदैन मान्छे, बाहिरबाट हेर्दा कालो सिसा छ, भित्रबाट झरेपछि मात्र चिनिन्छ फलानु रहेछ भनेर, चट्ट प्रेस लेखेर हिँडेको छ, महँगा छन् गाडी।
अनि 40-42 वर्षदेखि पत्रकारिता गरेको मैले मेरो गाउँमा भएको सारा सब जग्गा जमिन बेचेर काठमाडौँमा आउँदा पनि मेरो जीवनयापन चाहिँ दुःखपूर्ण हुने, जीवनयापन गर्नै कठिन हुने। अनि 8-10 वर्षदेखि सक्रिय पत्रकारिता गर्न थालेका व्यक्तिहरू अरबपति बन्न सक्ने अवस्थामा कसरी पुगे? यसको छानबिन गर्नु पर्दैन? छानबिनको दायरामा आउनु पर्दैन ती पत्रकारहरू? एक एकका छानबिन हुनुपर्छ। रवि लामिछानेले त्यतातिर पनि दृष्टि पुर्याउलान्।
जे होस् अब ठ्याक्कै अब रवि लामिछानेको विरुद्ध त थप उत्तेजित वातावरण बनाइन्छ, दबाब बढाइन्छ, के गराइन्छ।
हुन्छ, हुन
त्यो बेलामा के गर्ने रवि लामिछानेले? छोड्न पऱ्यो छोड्ने, तर फाइल खोलेरै गर्ने, मान्छे समातेरै गर्ने कि के गर्ने त?
होइन,
अब वार्की पारमा गयो नि खेल त।
छोड्नै पर्ने परिस्थिति होइन। छोडाउन त सकेसम्म नेपाली काङ्ग्रेसले आफू भरपुर लागे पुगेको बल प्रयोग गरेकै छ, कान्तिपुरले लागे पुगे बल प्रयोग गरेकै छ, कैलाश सिरोहियाको बल देखिहाल्नुभयो, सकेनन् नि त, सकेका छैनन्, उनलाई हल्लाउनै सकेका छैनन्, उसले बरु हल्लाउँदैछ। कैलाश सिरोहियाको भेटिसक्यो अपराध, खुल्छ नि त, आज भोलि अब 1-2 दिनमा त खुलिहाल्छ।
आर्जु राणा कहिले भन्न थाले मान्छे त, आर्जुको पालो कहिले रे?
कहिले भनेर आइरहेछन्, पालो सबैको आउँछ।
अहिले त यसो सोसियल मिडिया हेर्दाखेरि गगन थापाको पालो कहिले पो भन्न थाले त मान्छे त।
गणेशमान सिंहकी सुपुत्री हेर्नुहोस् त, गइसकिन्,
ल हेर्नुहोस् त त्यहाँ बाल मन्दिर अलिअलि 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 खोस्रेर पहिरै ल्याउँछन् जस्तो छ होइन रवि लामिछानेले। त्यो बेलामा रवि प्रचण्ड टिक्छन् त,
पहिरो ल्याउनु पर्छ, टिक्नै पर्यो नि, टिक्नै पर्छ, टिक्छन्।
फेरि जाने कता जाने?
अहिले टिकेनन्, अहिले टिकेनन्, अहिले फाल्न सक्लान्, विभिन्न तिगडमबाजी गरेर फाल्न सक्लान्, तर फालिहालेछन् भने पनि मान्यता स्थापित हुन्छ नि त,
काङ्ग्रेसले चर्को मूल्य चुकाउनुपर्छ भनेका छन् प्रचण्डले।
भनेकै छन्, खबरदारी पाएकै छन्।
के भनेको थियो साँच्चै? त्यो ठिक हो कुरा थियो?
अनि अब उहाँले
अलि बढी भयो कि प्रधानमन्त्रीको तर्फबाट?
आफ्नो तरिकाले व्याख्या गरिसक्नुभयो, मिसन 84मा जनताले दण्डित गर्छन्, यही कारणले काङ्ग्रेसले अब हार्छ भनेर भन्नुभयो बाहिर आएर। तर ठुलो मूल्य चुकाउनुपर्छ भन्नुको कारण बुझ्न त सकिन्छ नि त। प्रधानमन्त्रीले ठुलो मूल्य चुकाउँछौ अब तिमीहरूले भन्नु, रवि लामिछानेले एक एकका इतिहास कोट्याइदिनु, क्लियर छैन र कुरो? बुझ्नेलाई कुरो गहिरो छ त,
बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ, घर छेउमै पहिरो छ, त्यति रहेछ।
घर छेउमै पहिरो छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
लौ धन्यवाद, नमस्कार।
Thank you so much.